नमस्कार दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा सबै भ्रष्ट नेताहरू मिलेर गिद्धले सिनो खाए जस्तै चाइनाबाट ऋण ल्याइ ल्याइ खाएपछि जाबो भात खानालाई किन यति साह्रो लुट्छौ ए गधा हो? कति घिचेपछि तिमीहरू अगाउँछौ? यदि तिमीहरूले जानी जानी खाएको हो भने पति किरा परेर मर्छौ भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि भ्रष्टाचारिस्टिक भिडियो लिएर आइसकेको छ। मलाई यो भिडियो बनाउँदा बनाउँदै यस्तो रिस उठेको छ, कति चाहिँ घिच्न सकेको। मलाई त मुखै छोडेर भन्न मन छ, तर म सभ्य र अनुशासित मान्छे हो, त्यसैले मैले आफूलाई एकदमै कन्ट्रोल गरिरहेको छु। तिमीहरू जस्तो गति छाडा राँडाका बानहरू होइन म। ला सरी है भ्युअर्सहरू, अलिकति चिप्लिहालेछ। खैर अब कन्टेन्टमा जाउँ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल घोटाला काण्ड लगभग नेपालको सबैभन्दा ठुलो काण्ड हो, तर सामाजिक सञ्जालमा एकदम कम प्रचार भइरहेको छ। यत्रो यत्रो कुरामा पतर पतर बोल्नेहरू, लेख्नेहरू यत्रो 10 अर्बभन्दा बढी घोटाला हुँदा पनि छिर्कै बोल्दैनन्। यसको विषयमा कुनै नेताले मुख खोल्दैनन्, कुनै कार्यकर्ताले स्ट्याटस लेख्दैनन्, किन रहेछ भनेर इन्भेस्टिगेसन गरेको त भए जति सबै मिलेर बजाएका रहेछन्। 2067 सालदेखि यताका सबै प्रधानमन्त्री, अर्थमन्त्री, पर्यटन मन्त्री मुछिएका रहेछन्। ए नेताहरूले विकास गरे, एयरपोर्ट बनाए, भ्यू टावर बनाए, सेतो टावर बनाए भनेर मक्ख परेको त देशलाई ऋणमा चुर्लुम्मै डुबाएर आधी नै पैसा खलात्तै खाएर भ्रष्टाचार गर्न पल्केका रहेछन्। एयरपोर्ट बनाउन भन्दा धेरै खानालाई चाहिँ दिमाग लगाएका रहेछन् भन्दैछन् जनता। यो एयरपोर्ट बनाउने कुरा 2015 सालबाटै सुरु भएको रहेछ। 2028 सालमा एडिबी, एसियन डेभलपमेन्ट ब्याङ्कसँग ऋण लिएर भए पनि गर्ने भनेर जर्मनी कम्पनी डिवीलाई यसको सम्भाव्यता अध्ययन गर्न लगाइएको रहेछ। त्यसपछि यो कुरा सेलायो। जनताहरू, राजाहरू, नेताहरू सबै पञ्चायत, बहुदल, निर्दल, राजतन्त्र, गणतन्त्र, आन्दोलन, चक्काजाम, द्वन्द्वकालतिर भुलिए। अनि 2065 सालमा फेरि याद आएछ। अनि त्यतिखेर यो एयरपोर्टको अवधारणा पत्र तयार भएछ। चीन बाठो सानो मुलुक लटर लुटर पार्छु भनेर चीनले यो प्रोजेक्ट गर्छु भनेर प्रस्ताव राखेछ, तर के गर्ने कसो गर्ने भनेर नेपाल कन्फ्युजनमा थियो। 2068 सालमा इपिसी मोडलमा बनाउने भनेर अर्थ मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणलाई स्वीकृति दियो। त्यो बेलामा माओवादीबाट बाबुराम भट्टराई प्रधानमन्त्री रहेछन्, वर्षमान पुन अनन्त अर्थमन्त्री रहेछन्, पोष्टबहादुर बोगटी पर्यटन मन्त्री रहेछन्। अनि चीनले भन्यो यो प्रोजेक्ट बनाउँदा म ऋण दिन्छु, तर चीनको कम्पनीले मात्र बनाउन पाउनुपर्छ, टेन्डर हाल्न पाउनुपर्छ भन्ने शर्त राख्यो। नेपाल सरकारले पनि उनीहरूले भने जस्तै गरेर नामको मात्र टेन्डर खुलाए, किनभने नेपाल सरकारको तर्फबाट अर्थमन्त्री वर्षमान पुन अनन्तले 2068 साल असोज 3 गते सिएमसीसँग एमओयु साइन गर्दा यो टेन्डर चिनिया कम्पनी सिएमसीलाई टेन्डर पार्न सहयोग गर्ने भनेर सहमति गरेको थियो। र पनि नाटकीय रूपमा टेन्डर आह्वान त गर्नु पर्यो। अनि नेपाल सरकारले 145 मिलियन डलर करिब 14 अर्ब 45 करोड इस्टिमेट निकालेर टेन्डर निकाल्यो। सिएमसी कम्पनी सहित चारवटा चिनिया कम्पनीले टेन्डर हाले, तर 145 मिलियन डलर भनेकोमा सबैभन्दा कम्ती सिएमसी कम्पनीले 305 मिलियन डलरमा मात्र गर्न सक्छु भनेर टेन्डर हाल्यो। अरू तीनवटाले त झन् बढी बढी हालेका थिए, किनकि यो सबै अग्रिम प्लान अनुसार गरेको थियो। त्यसपछि इस्टिमेटको डबलभन्दा बढीमा पास गर्न नमिलेपछि नेपाल सरकारले तीनजनाको गैर कानुनी रूपमा अध्ययन समिति बनायो। अनि त्यो समितिले लु यो प्राधिकरणले अनुमानित लागत नै कम र गलत निकालेछ, अब यसलाई 145 मिलियन डलर होइन 215 मिलियन डलरमा दिँदा हुन्छ भनेर निष्कर्ष निकालेछ। देख्नुभयो, अब 145 मिलियन डलरमा पास गर्दा त एयरपोर्ट मात्र बनिन्छ, खानालाई ठाउँ छैन, अनि लागत बढाएरै भए पनि खानु त पर्यो भन्दैछन् जनता। देख्नुभयो, घुमाई फिराई बजेट बढाए। अनि यो बढेको लागत नेपाल सरकारले पास गर्नुपर्ने थियो, तर त्यति बेला निर्वाचन गराउनलाई मात्र भनेर प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाइएको थियो। कस्तो चिलाएको फेरि, कस्तो चिलाएको फेरि। खासमा यस्तो काम चलाउ सरकारले लङ टर्म चल्ने कामहरूको निर्णय गर्न पाउँदैन थियो, तर यो काम चलाउ सरकारले ए लाला भइहाल्छ भनेर ल्वात्तै पास गरिदियो। त्यतिखेर यो विषयमा अख्तियारमा मुद्दा परेको रहेछ, तर अब अख्तियार अहिलेको जस्तै त होला नि, तामेलीमा लगेर मुद्दाको फाइल बोरामा कोचेर चाहिँ यो दिएर राखेछ। त्यसपछि कसले रोक्ने? उड्डयन प्राधिकरणले 215 मिलियन डलरमा चिनिया कम्पनी सिएमसीसँग सम्झौता गर्यो। 22 अर्ब 61 करोड ऋणको लागि नेपाल र चीनको सम्झौता भयो। यति गरिन्जेलमा काम सुरु भएको छैन है, मुखले मात्र कारोबार भइरहेछ। यति भित्रमा 7-8 वटा सरकार फेरिसकेको थियो।
अनि एमाले र माओवादीको नेकपा सरकारको तर्फबाट 2074 साल वैशाख 1 गते केपी शर्मा ओलीले उद्घाटन गरे। अब त्यतिखेर त अब सबैलाई एयरपोर्ट बनिँदा खुसी लाग्यो, ए मनग्गे विकास भयो जस्तो लाग्यो। अनि हामीले नै केपी बा I love you भन्यौँ। तर यो सबै ऋणबाट बन्दैछ, भोलि तिर्नुपर्छ, यो एयरपोर्टको आम्दानीले पुग्दैन, देशलाई ऋणको भार पर्छ भनेर कसैले सोचेन। अनि भदौबाट एयरपोर्ट बन्न सुरु भयो। त्यसपछि पनि सरकार फेरिएको फेरै छ है, केपी शेरबहादुर प्रचण्ड पालै पालो। यो 4 वर्षमा सकिने योजना थियो, तर बीचमा बाँडीचुडी ह्याप्स हान्ने काण्डले गर्दा 2079 सालमा एयरपोर्ट तयार भयो। त्यसपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरे। इन्टरनेसनल एयरपोर्ट नाम भएर के गर्नु, सञ्चालन भएको 2 वर्षसम्म पनि फाटाफुट्टा बाहेक उडान हुन सकेन। न अब उड्ला कि भन्ने सम्भावना छ। तर जहाज उडान नभए पनि भक्कु बजेट चाहिँ भ्रष्टाचार गरेर उडाएको रहेछ भनेर जानकारी प्राप्त भयो। अनि 2081 साल जेठमा यो एयरपोर्टमा भक्कु घोटाला गरिएको छ भनेर छानबिन हुनु पर्यो भनेर चाहिँ संसदको सार्वजनिक लेखा समितिमा एउटा उजुरी पर्यो। आफ्नै साथीहरूले पड्काएका छन्, के छानबिन गर्नु भनेर त्यहाँका सभापतिहरू निकै दुधले नुहाएका छन्। अनि यसो गरेर नाक खुम्चाए। तर पनि चारैतिरबाट दबाब आएपछि बाध्यता भएर पोखरा इन्टरनेसनल एयरपोर्ट छानबिन अध्ययन गर्नको लागि राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा एउटा 11 समिति सदस्य बनियो, जसमा कुनै काण्डमा नमुछिएका दुधले नुहाएका गोकुल बास्कोटा पनि थिए, मुसाले तार काटेको काण्डमा नमुछिएका जनार्दन शर्मा पनि थिए, अर्का अमनलाल मोदी, अर्जुन नरसिंह केसी, प्रेम आले, तारा लामा तामाङ, दीपक गिरी, रामकृष्ण यादव, देवप्रसाद तिमसिना, रुक्मिणी राणा बराइली थिए। यो समितिले साँच्चै दुःख गरेर स्थलगत अध्ययन गरेर 10 अर्बभन्दा बढी माथि भ्रष्टाचार भएको भनेर रिपोर्ट बनायो। यो रिपोर्ट हेर्दा ठेक्का प्रक्रियादेखि तयार भएसम्म सबै मिलेर लुड्याएको देखियो। सरकारी पैसा त हो नि, हाम्रो के जान्छ र भनेर यसरी हावातालमा खर्च गरेको छ। दुई चारजनालाई त समातेर प्ल्याङ प्ल्याङ दिइहाल्नु जस्तो रिस उठेको छ। के गर्नु, तर म अहिले भ्याउँदिनँ। सम्झौतामा जे जे काम गर्ने भनेको छ त्यो काम गरेकै छैन। फ्युल ट्याङ्क बनिसकेको छैन, तर त्यसको पैसा पुरा पेमेन्ट गरिसकेको छ। रनवे, ट्याक्सीवे, नाली बनाउन, माटो खन्न भनेर करिब 1 अर्ब लिएको छ, तर माटो खनेको छैन। अझै त्यही खन्दै नखनेको माटो भर्न भनेर फेरि छुट्टै पैसा निकासा गरेको छ। त्यसै गरी बाहिरबाट ग्राभेल माटो ल्याएर हालिएको भनेर करोडौँ पैसा भुक्तान गरेको छ, तर बाहिरबाट माटो ल्याएको प्रमाण भेटिएको छैन। माटोमा मात्रै 2 अर्ब माथि हिनामिना भएको भनेर अध्ययन समितिको प्रतिवेदनमा भनेको छ। कति घिच्न सके ए नेपालकै बजेट थियो भने त लु ऋण पर्दैन थियो, अर्को देशबाट ऋण ल्याएर घिच्न लाज लाग्दैन? तिमीहरू त नि पतपति किरा परेर मर्छौ भन्दैछन् जनता। इपिसी मोडलको प्रक्रियामा बनाउन लगाएर डिजाइनदेखि लिएर सबै डाङ डुङ काम ठेकदार कम्पनीले गरेर चाहिँ ट्याक्क काम सकेर नेपाल सरकारलाई लु प्लेन उडाउँदा हुन्छ भनेर रेडी गरिदिने सम्झौता भएको थियो। तर छिने डाँडा काटेको, माटो भरेको, सम्याको, एचबिसी सिस्टम जडान गरेको, एसीहरू जडान गरेको सबै उड्डयन प्राधिकरणले छुट्टै तिरेछ। अब चिनले लगाइदिँदा त सामान किनेर कमिसन खान पाइँदैन भनेर अगाडि बाटो भएर तिरेछन्। त्यही 22 अर्ब 61 करोडमा सकिने काम कमिसन खाने धुनमा करिब 28 अर्ब पुर्याएछन्। 6 अर्ब त हावा तालमा बिल बनाएर यसो उसो गरेर बजाएका छन् भन्दैछन् जनता। देशलाई घाटा भए पनि बालै भएन, तर कमिसन चाहिँ अनिवार्य खाने एजेन्डामा काम गर्दै गर्दा नभएका कामहरूको पनि पैसा तिरेको देखियो। यसो हेर्दा एयरपोर्ट बनाउँदा चीनले नै ऋण दियो, त्यही पैसा लिएर एयरपोर्ट बनाउने जिम्मा पनि चीनले नै लियो। अनि सम्झौता अनुसार आफूले तिर्नुपर्ने पैसा पनि नेपाललाई तिरायो। चिनिया कम्पनीले यस्तो लन्ठु बनायो, त्यो एउटा भिडियो छ नि, एक तेरा एक मेरा, दुई तेरा दुई मेरा, तिन तेरा तिन मेरावाला, त्यही स्टाइलमा डुबाएको छ। यिनीहरू हिनामिना गर्न पाउने लोभमा खुरु खुरु बिल बनाउँदै तिर्न थाले। अनि अझै कन्छेरी तातिने कुरा के छ भने चाइना कम्पनीसँग भएको मूल सम्झौता अनुसार सिएमसी कम्पनीले नेपाललाई 2 अर्ब 22 करोड 40 लाख रुपैयाँ ट्याक्स तिर्नुपर्ने थियो, त्यो पनि छुट गरिदिएछन्। नेपाललाई फाइदा हुने, नेपालको हितमा पैसा जोगाउनु पर्छ भन्ने छिरिक्कै ज्ञान छैन, घिच्न पाए भइगयो। यो सबै फाइदा चिनलाई भयो। हाम्रै आधी उधी पैसाले एयरपोर्ट बनायो, ऋण पनि नै बनाइदियो। यो देशका जिम्मेवार पदमा बसेका व्यक्तिहरूको सहमति स्वीकृति बेगर यो काम छिर्कै भएको छैन। तर मलाई केही थाहा छैन जस्तो गरेर अहिले चुपचाप लागेर बसिरहेका छन्। देशको माया भनेको एक रत्ती छैन। यो काण्डले देशलाई कत्रो असर पर्यो। अहिले चीनको एक्जिम ब्याङ्कबाट लिएको ऋणको ब्याज मात्र वर्षमा 84 करोड तिर्नुपर्छ। त्यो एयरपोर्टबाट 1 रुपियाँ आम्दानी छैन। अनि सम्झौता अनुसार 20 वर्षभित्रमा यानि कि 2092 सालभित्र सबै सामा र ब्याज चुक्ता गरिसक्नुपर्छ। अब 10 वर्ष मात्र बाँकी छ। अब उड्डयन प्राधिकरणले एयरपोर्ट चलाएरै तिर्ने हो। अब नियमित उडान हुन सकेको छैन। अब घन्टाघर तिर्छौ? सम्झौता गर्ने तिमीहरू त मरेर जान्छौ। अनि यसको भार चाहिँ हामी सारा नेपालीले लिनुपर्ने, यसको भार सारा यो देशले लिनुपर्ने। अहिलेसम्म भारतले हवाई रुटको अनुमति दिएको रहेनछ। चीनसँग काम गरिस् भनेर रिस उठेर पनि होला सायद। ए लु अब एयरपोर्ट राम्ररी चलाउन त अनि तिरौँ न त भन्दा पनि पैसा खाएर टालटुल गरेको कामहरूले गर्दा प्राविधिक रूपमा पनि कठिनाइ छ, गुणस्तर नै छैन, दुर्घटना हुने जोखिम अत्यन्तै रहेछ। यही ऋणको बोझले अन्य पूर्वाधारमा पनि लगानी गर्न सकेको रहेनछ। धेरै पटक नेपाल सरकारले चीन सरकारलाई यो ऋण हामी तिर्न सक्दैनौँ, अनुदान बनाइदिनु पर्यो भनेर रिक्वेस्ट गरेछन्। तर के बनाइदिन्थ्यो? घिचेपछि तिर्नु पर्दैन, खाने बेलामा खाएर तिर्न सक्दिनँ भनेर हुन्छ? दुर्गा प्रसाईले ऋण मिना गर्नुपर्छ भन्दाखेरि तिमीहरूले गर्न सकेका छौ? त्यस्तै त हुने उनीहरू पनि। अनि के आधारले चाहिँ उनीहरूले चाहिँ छोड्छ त? चीनको मान्छेहरू देशलाई घाटा लाग्ने काम गर्दैनन्, देशप्रेमी हुन्छन्। तिमीहरू जस्तो आत्मघाती राष्ट्रघाती हो उनीहरू भन्दैछन् जनता। वैदेशिक ऋण लिएर एयरपोर्ट बनाउँदा, भ्यू टावर बनाउँदा त्यसबाट आम्दानी आउँछ कि आउँदैन, भोलि कहाँबाट तिर्ने भनेर एउटा ठोस योजना बनाउनु पर्दैन? हावातालमा मेरो पालामा विकास गरे भनेर नाक ठड्याउनलाई देशलाई डुबाउने। मेन कुरा एयरपोर्टको रनवे एकदम संवेदनशील र महत्त्वपूर्ण हुन्छ, त्यसमा पनि लापरवाही गरेको छ। माटोको परीक्षण गरेकै छैन। ल्यान्डिङ र टेकअप दुवैतिरबाट हुने बनाउनु पर्नेमा एकतिरबाट मात्र हुने बनाएको छ। एयर रुट डिजाइन पनि बिर्सिएर एयरपोर्ट बनाइसकेपछि बनाएको रहेछ। रनवेमा पनि माटो कम हालेर उचाइ कम भएर पुरै लोड लिएर आउने प्लेनहरू दुर्घटना हुने एकदमै सम्भावना छ। ढल व्यवस्था र खरे खोलाको कारण ठुलो पानी आएको बेलामा एयरपोर्ट नै डुबाउने सम्भावना छ भनेर त्यो प्रतिवेदनमा लेखेको छ। कतिसम्म केयरलेस गरेको। अझै एयरपोर्टमा यति धेरै समस्या हुँदाहुँदै पनि नेपाल उड्डयन प्राधिकरणले ठेकदार कम्पनीले सबै काम कम्प्लिट गरिसकेको छ, राम्रो काम गरेको छ आहा भन्दै ह्यान्डओभर सर्टिफिकेट दिएछ। हाम्रो तत्कालीन प्रधानमन्त्री प्रचण्डजी पनि गएर मक्ख परेर गर्दै उद्घाटन गरिदिएछन्। यो उद्घाटन भएको 15 दिनमै यति एयरलाइन्सको विमान दुर्घटना भयो, 72 जनाको ज्यान गयो। तर सबै दोष पाइलटलाई लगाए। तर त्यो विमान दुर्घटना हुँदा ILS system, instrument landing system चलाएकै थिएन रे। त्यो जोडेको भए सायद दुर्घटना नहुने चान्स पनि बढी हुन्थ्यो। न पूर्वाधार राम्रो बनाएको छ, न काम कम्प्लिट भएको छ, हतार हतार ठेकदार कम्पनीलाई बिदाई गरेको छ। यो नियोजित भ्रष्टाचार हो। सबै मिलेर आफ्नो आफ्नो पालामा चुसेका छन् लल्लीपप जस्तै। यो छानबिन समितिले कर्मचारीहरूको नामै तोकेर कारबाहीको सिफारिस गरेको छ। एयरपोर्ट आयोजना प्रमुख प्रदीप अधिकारीसँगै धेरैलाई कारबाहीको सिफारिस गर्यो, तर भ्रष्ट नेताहरूको एउटा नाम लिएको छैन। यो प्रोजेक्ट सुरु हुँदादेखि अहिलेसम्म 11वटा सरकार परिवर्तन भयो। बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी ओली, शेरबहादुर प्रचण्डहरू प्रधानमन्त्री भए। वर्षमान पुन अनन्त, सुरेन्द्र पाण्डे, शङ्कर कोइराला, युवराज खतिवडा, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, विष्णु पौडेलहरू अर्थमन्त्री थिए। शरद सिंह भण्डारी, भीम आचार्य, आनन्द प्रसाद ढुङ्गाना, जितेन्द्र नारायण देव, जीवनबहादुर शाही, रविन्द्र अधिकारी, योगेश भट्टराई, भानुभक्त ढकाल, प्रेम आले, सुदन किराँती पर्यटन मन्त्री भए। कति सचिवहरू भए, तर यिनीहरूको नाम छिरिक्कै कहीँ कतै प्रतिवेदनमा उल्लेख गरिएको छैन। राजनैतिक संलग्नता बिना यत्रो घोटाला कसरी हुन्छ? यिनी नेताहरूको अनुमोदन स्वीकृति बेगर कुनै काम हुँदैन थियो, अनि यिनीहरू चाहिँ कसरी शुद्ध भए? यो काण्डको राम्ररी अनुसन्धान हुनु हो भने सबै ठुला माछाहरू बल्छीमा पर्थे, तर माछाले माछालाई कहिले पनि बल्छी थाप्दैन। आफूले आफैलाई कसैले फसाउँछ त? अब भरिसके यो काण्ड अरू काण्ड जस्तै डिसमिस हुन्छ। डिसमिस भएन भने कर्मचारीहरूलाई कारबाही गरे जस्तो गरिन्छ अनि 2-4 दिनपछि निर्दोष बनाइन्छ या राष्ट्रपतिबाट आम माफी दिएर निकालिन्छ। अनि यस्तो गरेर देश सकेका छन्। अनि हाम्री सुनिताजी आएर भन्नुहुन्छ स्टन्ट गरेर देश बन्छ भनेर किच्च पर्दाखेरि रिस उठ्दैन?
अन्त्यमा यो सबै कमिसन खाने, मेरो पालोमा यसो गरे उसो गरे भनेर एडभर्टाइज गर्ने प्रतिस्पर्धामा देश डुबाउने खेल हो। यिनीहरूलाई के गर्दा देशलाई राम्रो हुन्छ, पछि यो कामले देशलाई दीर्घकालीन असर गर्छ गर्दैन भनेर केही ज्ञान छैन। हामीलाई त अब त्यतिखेर मतलब पनि थिएन, अब मोबाइल पनि थिएन, थाहा पनि थिएन, एयरपोर्ट बनिन्छ भनेर अब मक्खै पऱ्यौँ। तर अब हामीले के गरेको रहेछ भनेर प्रष्ट बुझिसकेका छौँ। तर पनि हामी कार्यकर्ता भएको कारणले, आफ्नो नेताको हनुमान भएको कारणले सत्य कुरा बोल्न सकिरहेका छैनौँ। प्लिज तपाईहरुलाई यो देशको कसम, तपाईहरुको सन्ततिको भविष्यको कसम, तपाईको कसम, अब हामी सुध्रिने बेला भयो। प्लिज अब यत्रो देख्दा देख्दै पनि भ्रष्ट नेताहरूको पछि नलाग्नु होला। साँच्चै नै देश चुर्लुम्मै डुबिसक्यो। अब त आँखा खोल्नुहोस् प्लिज। यही पारा हो भने हाम्रो देश अरूको कब्जामा हुनेछ। त्यतिखेर हामीले पछुताउने समय पनि पाउने छैनौँ। आफूले आफैलाई धिक्कार्ने छौँ, आफूले आफैलाई राष्ट्रघाती भन्ने छौँ। हस् त गाइज, तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला अनि कमेन्टमा आएर बेबी किन यति साह्रो सिरियस भएको भनेर लेख्नुहोला। तर कसम साँच्चै मलाई हँसाउने मनै छैन। न्युज हेर्दा रिसै मात्र उठ्छ। आज हँसाउन सकिनँ ल, सरी। हामी कमेडियनको मनमा पनि पीडा हुन्छ, देशको माया हुन्छ, तर मैले मेरो धर्म निभाउनु पर्छ। म बाहिरबाट जति हावा देखिन्छु, खिच्चो देखिन्छु, उति नै म भित्रबाट गहिरो छु। सके राणाको बानरले अब के गर्नु। तर अरू कुरा त्यस्तै हो गाइज, हामीले कम्बोडियामा हेड अफिस भएको एनसेल काण्ड सँगसँगै भैरवा एयरपोर्टमा पनि यस्तै काण्ड भइरहेछ अरे, त्यो पनि बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।